तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी हेर्दै हुनुहुन्छ र प्रेम शर्मा छु साथमा। केही महत्त्वपूर्ण ज्ञान अन्तर्गत आज एउटा विषय वस्तुलाई उठान गर्दैछु। धेरै लामो प्रतीक्षापछि कार्तिक महिनाको आगमन भएको छ। यो कार्तिक महिना विशेष महिना हो। श्रीहरि विष्णु र महालक्ष्मीको महिना। महालक्ष्मीले यो कार्तिक महिनाभर भ्रमण गर्ने महिना हो, बुझ्नुहोला। त्यसैले पनि हामीले केही चिजहरू गर्नुपर्ने हुन्छ। आजको सन्दर्भ के हो भने कार्तिक महिनामा भुलेर पनि नगर्नुहोस् यो काम। के गर्ने के नगर्ने भन्ने सन्दर्भ कार्तिक महिनामा तपाईँलाई यो ज्ञान दिँदैछु, किनभने कार्तिक महिना यति धेरै महत्त्वपूर्ण बोकेको महिना हो कि विशेष तुलसीको महिमा भएको महिना पनि हो। तुलसीको मठलाई पुज्नुपर्ने महिना पनि हो। श्रीहरि विष्णुको महिना अनि लक्ष्मीले यो महिनाभर पृथ्वीमा भ्रमण गर्ने महिना हो आफ्नो भक्तहरूका लागि विशेषतः। त्यसैले लक्ष्मी प्राप्तिका लागि कार्तिक महिना जस्तो सरल समय अरू कुनै पनि छैन। लक्ष्मीलाई घर भित्र्याउने सबैभन्दा महत्त्वपूर्ण समय यही महिनामा यमपञ्चक पर्छ, अर्थात् तिहार पर्छ। तिहारको आफ्नै महिमा छ। अनि यो कार्तिक महिनामा भुलेर पनि नगर्नुहोस् यो काम। आजको सन्दर्भ यही हो, म बताउँछु तपाईँलाई। भनेको छु विशेष त कार्तिक महिनामा भुलेर पनि तपाईँ लामो समय बिहान घाम उदाएसम्म नसुत्नुहोस्। ब्रह्म मुहुर्तमा उठेर स्नान गर्ने बानी गर्नुहोस्। कहिले गर्नुहुन्न भने पनि यो कार्तिक महिनामा चाहिँ ब्रह्म मुहुर्तमा अर्थात् सूर्य उदाउनुभन्दा अगाडि उठ्नुहोस् र स्नान अनिवार्य गर्नुहोस्। यो गर्नै पर्छ कार्तिक महिनामा, बुझ्नु होला है। किन भन्नाले श्रीहरि विष्णुको महिना, महालक्ष्मीले पृथ्वीमा भ्रमण गर्ने महिना हो। त्यसैले पनि हामीले केही सन्दर्भहरूलाई जोड्नुपर्छ। पूर्ण रूपमा विष्णु भगवानको महिना मैले बताइसकेको छु, पूर्ण रूपले माता लक्ष्मीको महिना हो। त्यसैले ब्रह्म मुहुर्तमा उठेर कार्तिक महिनाभर स्नान गर्नुहोस्, सबैभन्दा काम। यसै गरी तुलसी पूजन अवश्य पनि गर्नुहोस्। तुलसीको महिना पनि हो, विष्णु भगवानको महिना भएको कारणले गर्दाखेरि यो विशेष त तुलसीको मठ आफ्नो घरमा तपाईँले राख्नुभएको छ अथवा गमलामा मात्र रोप्नु भएको छ भने हरेक दिन पूजन गर्नुहोस्। बिहान बेलुका जल चढाउनुहोस्, एउटा दीप बाल्नुहोस् तुलसीको मठमा। यो काम तपाईँले अनिवार्य रूपमा गर्नुहोस्। कार्तिक महिना महत्त्वपूर्ण महिना, महालक्ष्मीको महिना, विष्णु भगवानको महिना, विष्णुको प्रतीकको रूपमा मानिने तुलसीलाई अवश्य पनि पुज्नुहोस् है, बिहान र बेलुका। यसै गरी यो महिनामा पूर्ण रूपमा लक्ष्मीमा पृथ्वीमा भ्रमण गर्ने समय मैले तपाईँलाई बताइसकेको छु। यसै गरी सूर्यदेवलाई अर्घ दिन नभुल्नुहोस् कार्तिक महिनामा। हुन त जीवनभरै तपाईँले हरेक बिहानी ब्रह्म मुहुर्तमा उठेर भर्खर घाम उदाएको अवस्थामा तपाईँले सूर्यलाई जल दिनुपर्ने हुन्छ, तर कार्तिक महिनामा सूर्यदेवलाई पुज्नु अति जरुरी छ। कारण के हो म बताउँछु। कार्तिक महिनामा 7 को अङ्कमा सूर्यदेव विराजमान हुनुहुन्छ, अर्थात् तुला राशिमा विराजमान हुनुहुन्छ। त्यो भन्नुको अर्थ यो हो कि सूर्यको अवस्था नीच अवस्था रहन्छ, सूर्यमा शक्ति हुँदैन। त्यसैले त जाडोको आगमन भएको हामीले महसुस गर्छौँ कार्तिक महिनामा। कार्तिक महिनामा किनभने घाम पातलो हुन्छ, तपाईँले पनि महसुस गर्नुभएको छ, घाममा बसौँ बसौँ लाग्छ, घाम पातलो हुन्छ। यसको अर्थ यो हो कि कार्तिक महिनामा तुला राशिमा सूर्यदेवको विराजमान भएको कारणले गर्दाखेरि यो सूर्यको शक्ति कम हुन्छ। यस्तो अवस्थामा शक्तिहीन भएको बेलामा सूर्यदेवलाई हामीले पुज्नुपर्छ। बिरामी भएको बेला तपाईँ पनि याद गर्नुहोस् त, कोही भेट्न आयो भने तपाईँलाई कति खुसी लाग्छ। यस्तै अवस्था हो सूर्यदेवको अवस्था, नीचको अवस्था। यो नीचको अवस्थामा पुज्नु अति जरुरी छ। नियमित सूर्यलाई जल दिने गर्नुहोस्, बुझ्नु होला। यो कार्तिक महिनामा त कुनै पनि हालतमा छुटाउनै हुँदैन। सूर्यदेवको नीच अवस्था भएको बेलामा अझ धेरै पुज्नुहोस्, बुझ्नु होला है। यसै गरी चन्द्रमालाई अर्घ दिने काम पनि गर्नुहोस्। यो कार्तिक महिनाभर चन्द्रमालाई अर्घ दिनुहोस्, हरेक साँझ चन्द्रमालाई अर्घ दिनुहोस्, देखिए पनि नदेखिए पनि। विशेष त शरद पूर्णिमाबाट अर्थात् दशैंको अन्तिम दिन कोजाग्रत पूर्णिमाबाट अर्को पूर्णिमासम्म यो एक महिनाको सन्दर्भ हो। यो एक महिनाभर चन्द्रदेवलाई पुज्नुहोस्, एउटा दीप बाल्नुहोस् र विशेष त चन्द्रदेवलाई तपाईँले पानी अर्घ दिन सक्नुहुन्छ, दुध अर्घ दिन सक्नुहुन्छ, बुझ्नुहोला है त। आजको सन्दर्भ यही हो कि कार्तिक महिनामा भुलेर पनि नगर्नुहोस् यो काम। अर्थात् कार्तिक महिनामा के गर्ने के नगर्ने भन्ने सन्दर्भलाई आज जोडिरहेको छु। रुद्राक्ष टिभी तपाईँ हेर्दै हुनुहुन्छ भने प्रेम शर्मा तपाईँको साथमा छु। यसै गरी कार्तिक महिनामा विष्णु सहस्रनामको हरेक दिन बिहान पाठ गर्नुहोस्। यसले विष्णु प्रसन्न रहनेछन्, श्रीहरि विष्णु प्रसन्न रहनेछन् भने लक्ष्मी प्राप्तिको योग बन्छ। बुझ्नुहोला, कार्तिक महिना लक्ष्मीको पनि महिना, विष्णु भगवानको पनि महिना र सूर्यदेवलाई पुज्नुपर्ने पनि महिना। हरेक दिन बिहान श्रीहरि विष्णुको नाम लिनुहोस्, विष्णु सहस्रनामको पाठ गर्नुहोस्, विष्णु स्तोत्र पनि भनिन्छ, विष्णु सहस्रनामको पाठ गर्नुहोस्। यसै गरी दान दिने बानी बसाल्नुहोस् है। कार्तिक महिनामा अत्याधिक दान दिनुहोस्। मैले बताएको छु दानको महत्त्व जीवनमा अत्याधिक ठुलो छ। तपाईँ त दुई छाक पेट फुल्ने गरी खानुहुन्छ, तर हेर्नुहोस् त हाम्रै नेपालमा एक छाक खान नपाउने मानिस धेरै छन्। तिनलाई कसले हेर्ने त? सरकारले त हेरेन, हामीले त हेरौँ कमसेकम। हाम्रै खानाबाट अलिकति निकाल्दा के फरक पर्छ र? यो कार्तिक महिनामा दानको महत्त्व ठुलो छ। किनभने हामी देउसी भैलो खेल्ने क्रममा, याद गर्नुहोला, देउसी भैलो खेल्ने क्रममा हामी त्यसै आएनौँ, बलि राजाले पठाएको। यो वाक्य तपाईँले स्मरण गर्नुहोला। हामी त्यसै आएनौँ, बलि राजाले पठाएको। बलि राजाको सन्दर्भ यहाँनिर जोडिन्छ। अत्याधिक दानी राजा बलि राजा हो। त्यो बलि राजाको सन्दर्भ जोडिएको कारणले गर्दा बलि राजा त्यति ज्ञानी, त्यति त्याग भएका व्यक्ति। त्यसैले पनि यो समय त्यागको समय हो, दानको समय हो। अत्याधिक दान दिनुहोस्। 100 कमाउनुहुन्छ 10 दान दिनुहोस्, 1000 कमाउनुहुन्छ 100 दान दिनुहोस्। बुझ्नुहोला, यो बलि राजाको सन्दर्भ जोडिने कारणले गर्दाखेरि बलि राजा जस्तै बन्न नसके पनि थोरै दान हाम्रो तर्फबाट जाओस् कार्तिक महिनामा। बुझ्नुहोला, ती गरिब ती दुखीका लागि तपाईँको हातबाट पनि केही कर्तव्य रहन्छ, त्यो कर्तव्य तपाईँले पुरा गर्नुहोस्। दान दिने महिनाका रूपमा पनि मानिन्छ। केही सक्नुहुन्न भने पनि रक्तदान गर्नुहोस्, त्यति त सक्नुहुन्छ नि, अरू केही दिन सक्नुहुन्न, रक्तदान दिनुहोस्। बलि राजाको सन्दर्भ त्यसै जोडिएको होइन तिहारमा, हामी त्यसै आएनौँ, बलि राजाले पठाएको, यो सन्दर्भ जोडिन्छ। त्यसैले बलि राजा जतिको दान दिन नसक्दा पनि हामी थोरै दान पनि अवश्य पनि दिउँ है। कार्तिक महिनामा सकिन्छ भने व्रत बसौँ, यदि सकिँदैन भने कम्तीमा पनि विशेष त एक छाक खाने बानी बसाल्नुभयो भने एकदमै राम्रो। यो कार्तिक महिना श्रीहरि विष्णु र लक्ष्मीको महिना हो। एक छाक खाने र जुन एक छाक हाम्रो बच्छ त्यो एक छाक चाहिँ गरिबलाई दान दिने। व्रत बस्नुहुन्छ भने त अझ राम्रो, व्रत बसिँदैन भने पनि खाना चाहिँ एक छाक खाने र बाँकी एक छाक के गर्ने त भन्दा त्यो बाँकी एक छाक तपाईँको भाग हो, त्यही गरिबलाई दान दिनुहोस्। कार्तिक महिनाभर ठुलो पुण्य मिल्छ मित्र। हामीले जीवनमा धेरै पाप गऱ्यौँ, धेरै लोभ गऱ्यौँ, धेरै पाप गऱ्यौँ, एकपटक यसरी जीवन निर्वाह गरेर हेरौँ, बानीलाई सुधारेर हेरौँ, जीवनमा कतिको आनन्द मिल्छ त हेरौँ है। एक छाक खाने, एक छाक गरिबलाई दान दिने कार्तिक महिनाभर, बुझ्नुहोला। यो कार्तिक महिनाभर विशेष त तपाईँले एउटा काम गर्नुहोस्, केही न केही चिज छोड्नुहोस्, आफ्नो जीवनबाट केही न केही चिज छोड्नुहोस्। जस्तो तपाईँले छोड्न सक्नुहुन्छ, जस्तो भ्यान्टा खाइरहनु भएको छ भने तरकारीका रूपमा यो भ्यान्टा तपाईँले छोड्न सक्नुहुन्छ, गोलभेडा छोड्न सक्नुहुन्छ, अथवा म प्याज छोड्छु भन्न सक्नुहुन्छ। माछा मासु खाइरहनु भएको छ, माछा मासु म खाँदिनँ, यो कार्तिक महिनाभर छोड्छु भन्न सक्नुहुन्छ। हुन त जीवनभरै माछा मासु छोडेको राम्रो, तर यस्तै छोड्न नसक्ने अवस्था छ भने नि कार्तिक महिनाभर छोडेको राम्रो। केही न केही चिज जीवनबाट त्याग्नुहोस्, बुझ्नु होला है। केही न केही चिज छोड्नुहोस् कार्तिक महिनामा। धुम्रपानको बानी छ भने धुम्रपान छोड्नुहोस्, केही न केही चिज छोड्नुहोस्। यो कार्तिक महिना अत्याधिक शुभ महिना, महालक्ष्मी र श्रीहरि विष्णुको महिना हो, बुझ्नुहोस् होला है। त्यागको महिमा अति ठुलो छ, केही त्याग गरेर हेर्नुहोस्, केही चिज छोड्नुहोस् जीवनबाट है। सम्पूर्ण पापबाट मुक्तिका लागि पनि तपाईँले छोड्नुपर्ने हुन्छ, बुझ्नु होला है। अब अर्को सम्पूर्ण पापबाट मुक्तिका लागि एउटा उपाय दिन्छु, कार्तिक महिनामा तपाईँले गर्ने अत्याधिक शुभ हुन्छ, जीवनभर उन्नति प्राप्त हुन्छ। एउटा उपाय गर्नुहोस्, घरमा शालिग्राम लिएर आउनुहोस्, शालिग्राम लिएर आउनुहोस् र हर दिन तुलसीको पत्ता वा तुलसीको मञ्जरी र यो शालिग्राममाथि चढाउनुहोस्। तपाईँले नियमित पूजा गरिरहँदा, बिहानको आरती गरिरहँदा अथवा बिहानको पूजा गरिरहँदा, साँझको पूजा गरिरहँदा तपाईँले विशेष शालिग्राम पूजन गर्नुहोस् र तुलसीको मञ्जरी चढाउनुहोस्। यो कार्तिक महिनाभर अवश्य पनि हर दिन यो काम गर्नुभयो भने महालक्ष्मीको कृपा बर्सिनेछ भने श्रीहरि विष्णुको कृपा तपाईलाई सदैव रहिरहनेछ। यति काम तपाईले गर्नुपर्छ भने घरको कुनै अग्लो स्थानमा, तपाईको घरमा सबैभन्दा अग्लो स्थान कहाँ छ त्यहाँ गएर हर दिन साँझको समयमा घिउको दीपक बाल्नुहोस्। सदैव यो कार्तिक महिनाभर एउटा दीप चाहिँ बालिरहनुहोस्। यो कार्तिक महिनामा घरको सबैभन्दा अग्लो स्थानमा साँझ दीप बाल्नुहोस्। एउटा शालिग्राममा तुलसीको मञ्जरी हर दिन चढाउने र हर दिन घिउको दीप बाल्ने घरको कुनै अग्लो स्थानमा। यति काम गर्नुहोस्, महालक्ष्मी र श्री हरि विष्णु प्रसन्न रहनेछन् तपाईसँग। जब महालक्ष्मी तपाईसँग प्रसन्न हुनुभयो, धनको कमी कहिल्यै हुँदैन। कार्तिक महिनामा के गर्ने के नगर्ने त यही सन्दर्भलाई आज जोडेको छु। पक्कै पनि देश विदेशमा रहेर हेरिदिनु भएको छ, धेरै धेरै धन्यवाद, आभारी छु। हस्, आजका लागि यति नै। अरू भिडियोहरू म लिएर आउँछ नै, हेर्दै रहनुहोस्। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।